प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। सत्तारूढ गठबन्धनभित्र खटपट भइरहेका बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भएको भेटवार्तालाई राजनीतिक वृत्तमा विभिन्न दृष्टिकोणले व्याख्या भइरहेको छ। गभर्नर नियुक्तिको विषयलाई लिएर सत्तामा रहेका कंग्रेस र एमाले बीच विवाद भइरहँदा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले माओवादीसँग राजनीतिक संवाद अघि बढाएका हुन्। आइतबार साँझ ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा संक्रमणकालीन न्याय र समसामयिक सवालमा छलफल भएको दावी गरिएको छ। वाम एकताका लागि अघोषित रूपमा प्रयासरत पार्टीका उपमहासचिव वर्षमान पुनलाई साथमा लिएर प्रचण्ड प्रधानमन्त्री ओली भेट्न पुगेका हुन्। प्रधानमन्त्रीका तर्फबाट उनका विश्वासका पात्र एवं हाल संक्रमणकालीन न्याय सम्बन्धित प्रधानमन्त्रीका विज्ञ सल्लाहकारको भूमिकामा रहेका अग्नि खरेल सहभागी थिए। त्यसकारण पनि यस भेटलाई अनेक कोणबाट व्याख्या भइरहेको हो। यो भेटमा ओलीका निकट अग्नि खरेल अनि प्रचण्डका पनि उपमहासचिव वर्षमान पुनको सहभागिता रहनुले पनि यसलाई अनेक हिसाबले हेरिएको छ। यसअघि प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले सरकार परिवर्तन हुने कुरा गरिसकेका छन्। उनले सरकारको नेतृत्व कंग्रेस सभापति शेरबहादुर देउवाले लिनुपर्ने प्रस्ताव यसअघि सारिसकेका छन्। त्यसैले पनि सत्ता गठबन्धनभित्र विवाद भइरहेका बेला प्रतिपक्षी दलका नेता प्रचण्डसँग भएको भेटलाई विभिन्न कोणबाट व्याख्या भइरहेको हो। तर माओवादी केन्द्रले भने संक्रमणकालीन न्याय र समसामयिक विषयमा छलफल भएको दावी गरेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भेटका क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा छलफल भएको र संक्रमणकालीन न्यायको प्रक्रिया सकारात्मक रूपमा अघि बढिरहेको पाइएको बताएका छन्। संक्रमणकालीन न्याय टुङ्गो लगाउन भइरहेको प्रक्रियाको बारेमा प्रधानमन्त्री ओलीले अध्यक्ष दाहाललाई जानकारी गराएको उपमहासचिव पुनले बताए।
टिआरसी सम्बन्धी खास गरी पीडित पक्ष र विभिन्न सरोकारवालाहरूले उठाएका विषयहरू, चर्चा भएका विषयहरूमा र त्यसबारेमा भइरहेको प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग विपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आज उहाँका जिज्ञासाहरूमा छलफल गर्ने काम भयो। प्रधानमन्त्रीले अहिले भइरहेका प्रक्रियाहरू, त्यसै गरी पीडितहरूले उहाँसँग उठाएका सरोकारका विषयहरू, त्यसै गरी नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग पनि भिक्टिमहरू गएर आफ्नो सरोकार राखेको रहेछ।
एमाले र माओवादीले यो भेटलाई संक्रमणकालीन न्यायको विषयमा भनेर व्याख्या गरे पनि प्रचण्डले चीन नजिक रहेका उपमहासचिव वर्षमान पुनलाई लैजानु र कंग्रेस सभापति शेरबहादुर देउवा या उनका प्रतिनिधि रहित वार्ता गर्नुलाई शंकास्पद, नयाँ प्रक्षेपण र सन्दर्भमा व्याख्या गर्ने गरी अर्थ्याउन सकिन्छ। संक्रमणकालीन न्यायका विषयमा दुई दलका शीर्ष नेता बसेर मात्र कुरो टुङ्गोमा नपुग्ने तथा कंग्रेसको अनिवार्य सहभागिता बिना सहमति समेत नबन्ने भएकाले यस भेटलाई आशंकाका रूपमा हेरिएको हो। यस भेटले सत्ता परिवर्तनको आशंकाको रूपमा हेरिएको छ।